रुकुम पूर्वको हिमाली भेगमा एउटा यस्तो गाउँ छ जहाँ आधुनिक सुविधा भन्दा परम्परा अझै शक्तिशाली छ, जहाँ सवारी साधन मात्र होइन पशु चौपाया समेत गाउँभित्र प्रवेश गर्न पाउँदैन र बासिन्दा आफ्नै प्रथाजन्य कानुन अनुसार जीवनयापन गर्छन्।
मगर समुदायको बाहुल्यता रहेको तकसेरा गाउँ संस्कृति संरक्षणको जिउँदो सङ्ग्रहालय जस्तै बनेको छ। तक र सेरा दुई गाउँको संयोजनबाट बनेको यो बस्ती अहिले मौलिक पहिचानकै कारण देश विदेशमा चिनिन थालेको छ। यहाँ कडा नियम लागू छन्। गाउँभित्र सवारी साधन र पशु चौपाया प्रवेशमा पूर्ण रोक लगाइएको छ। नियम उल्लङ्घन गर्नेलाई जरिवाना गरिन्छ। मोटरसाइकलका लागि 1000 रुपियाँ, गाई भैँसी तथा घोडाका लागि 500 र भेडा बाख्राका लागि 250 रुपियाँ जरिवाना तोकिएको छ। हरेक शनिबार गाउँ एकसाथ सरसफाईमा जुट्छ। घर आँगनदेखि सार्वजनिक स्थलसम्म सामूहिक रूपमा सफा गर्ने परम्परा छ। नियम नमान्नेले 500 रुपियाँ जरिवाना तिर्नुपर्छ, जुन गाउँकै कोषमा जम्मा गरिन्छ। तकसेराका घरहरू पनि आफ्नै शैलीमा अनौठा छन्। तल्लो घरको छत नै माथिल्लो घरको आँगन हुने संरचना यहाँ देखिन्छ। छानामा मकै, कोदो र फापर सुकाउने चलन अझै जीवित छ भने 2 दशकदेखि जस्ता पाताको छाना प्रयोग गर्न निषेध गरिएको छ। द्वन्द्वकालका अवशेषले पनि यहाँको पहिचान थप गहिरो बनाएको छ। गुरिल्ला ट्रेकिङ मार्ग हुँदै आउने पर्यटक मगर संस्कृति र इतिहास बुझ्न यहाँ आकर्षित भइरहेका छन्। तकसेरा गाउँ मौलिक संस्कृति र प्राकृतिक सम्पदाले भरिपूर्ण भए पनि यसको पहिचान अझै व्यापक रूपमा फैलिन सकेको छैन।
मेरो यो जो पछाडि देखिरहनु भएको घर ढुङ्गा माटोले बनेको घरहरूले देश तथा विदेशको धेरै मान्छेलाई आकर्षण गरेर अब धेरै मान्छे यसलाई हेर्नको लागि आउनुहुन्छ। स्थानीय सरकार र अब प्रदेश सङ्घदेखि हल्का अझै यसलाई अलि बनाइदिनु भयो भने, सहयोग मिल्यो भने अझै थप धेरै मान्छेहरू यहाँसम्म आइपुग्नुहुन्थ्यो कि।
यहाँको प्राकृतिक सुन्दरता, मौलिक संस्कृति र सामूहिक जीवनशैलीले पर्यटकलाई निकै प्रभावित बनाउँछ। समयसँगै हराउँदै गएको परम्परा यहाँ अझै जीवित देखिनु गर्वको विषय भएको र यस्तो गाउँलाई पर्यटनसँग जोडेर देश विदेशमा चिनाउनु पर्नेमा पर्यटकको जोड छ।
यो चाहिँ हिमाली जिल्ला अन्तर्गत यो पुथा उत्तरगङ्गा गाउँपालिकाको यो तकसेरा बस्ती, यो सायद नेपालकै एउटा राम्रो सम्पदा चाहिँ छ। यो विशेष गरी पर्यटकीय प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको लागि राम्रो सम्भावना भएको हिसाबले यहाँको स्थानीय सरकारले यसलाई संरक्षण गरिराख्नु भएको चाहिँ छ। अझै पनि यसलाई बचाइराखेर देश विदेशबाट चाहिँ यहाँ पर्यटकहरू चाहिँ यहाँ आगमन गर्न सकियो भने यहाँको चाहिँ आर्थिक अवस्थामा निकै चाहिँ सुधार हुने देखिन्छ।
पृष्ठभूमिमा देखेको यो तकसेरा गाउँ हो। यो पुथा उत्तरगङ्गा गाउँपालिकाले यो चाहिँ गाउँलाई चाहिँ जीवित सङ्ग्रहालयको रूपमा चाहिँ कार्यविधि पास गरिसकेको छ र अब आगामी दिनहरू पनि यो पर्यटकको लागि चाहिँ तपाईँको आन्तरिक बाहिरी पर्यटकको लागि सङ्घ र प्रदेशले केही सहयोग त्यस्तो खालको पर्यटकीय अझै पनि व्यवस्था अलिकति व्यवस्थित पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई विकासलाई अझ ध्यान दिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अहिले चाहिँ आन्तरिक र बाहिरी पर्यटकहरू दिन प्रतिदिन चाहिँ आइराख्नु भएको छ।
आधुनिकताको तीव्र दौडमा धेरै परम्परा हराउँदै गएका बेला तकसेरा भने आफ्नै नियम र संस्कृतिमा अडिग छ। यो गाउँ केवल घुम्ने गन्तव्य मात्र होइन, जिउँदो संस्कृति र अनुशासनको पाठशाला पनि बनेको छ। रुकुम पूर्वबाट बालाराम शेर्पालीको रिपोर्ट।